नेपाल प्रेस्बिटेरियन चर्च सुनिखेल युवा सङ्गतिद्वारा प्रस्तुत गरिएको आजको दैनिक उपासना सुन्नुहुने सम्पूर्ण श्रोताजनहरूमा मेरो न्यानो अभिवादन साथै जय मसीह। आजको उपासनाको शीर्षक रहेको छ परमेश्वरको बोलावटमा बाँच्नु। परमेश्वरको बोलावटमा बाँच्नु सधैँ सजिलो हुँदैन, तर यो सधैँ मूल्यवान हुन्छ। हरेक कदममा उहाँको विश्वासयोग्यता प्रकट हुन्छ, जसले हामीलाई उहाँले दिने अर्को अवसरमा पनि विश्वास गर्न उत्साहित बनाउँछ। जब हाम्रो विश्वास बढ्दै जान्छ, तब उहाँको सिद्ध समय हाम्रो लागि स्पष्ट देखिन्छ र हामी आनन्द र आशाको साथ भविष्यको प्रतीक्षा गर्न थाल्छौँ। परमेश्वरको बोलावटमा बाँच्नु भनेको आज्ञाकारिता, प्रेम र सेवाको जीवन जिउनु हो। यसले हामीले गर्ने हरेक काममा उहाँको इच्छा खोज्नु र उहाँको आत्मालाई हाम्रो भित्री जीवन परिवर्तन गर्न दिनु हो। यो अन्धकारमय संसारमा ज्योति बन्नु हो र येशू ख्रीष्टको प्रेम र आशालाई अरूहरूसँग बाँड्नु हो। परमेश्वर तपाईँ र मलाई के गर्न बोलाउँदै हुनुहुन्छ? सायद त्यस्तो केही कुरा छ जुन उहाँ बारम्बार हाम्रो मनमा राखिरहनु भएको छ, तर हामी कहिले अघि बढ्न सक्दैनौँ। त्यो कदम चाल्न हामीलाई चुनौतीपूर्ण लाग्न सक्छ। सायद हामी धेरै मध्ये एक छौँ जससँग परमेश्वरले बोलिरहनु भएको छ, तर हामीले उहाँले चाहनु भएको कुरा गर्न तयार हुनुपर्छ। हामीले थाहा नपाउने किसिमले हाम्रो आज्ञाकारिताले हाम्रो वरपरका मानिसहरूको जीवनमा ठूलो प्रभाव पार्न सक्छ। 1 कोरिन्थी 7:17 लेखिएको छ, प्रभुले हरेकलाई जस्तो जीवन खटाउनु भएको छ र जस्तो स्थितिमा बोलाउनु भएको छ सोही बमोजिम त्यो हिँडोस्। सबै मण्डलीहरूका निम्ति मेरो नियम यही हो। परमेश्वरले हामी सबैलाई उहाँका चेला हुन् र उहाँको काम गर्न बोलाउनु भएको छ। बाइबलमा परमेश्वरले स्पष्ट रूपमा भन्नुभएको छ कि हामीले अरूलाई माया गर्नुपर्छ, गरिबहरूको हेरचाह गर्नुपर्छ र यस्तो जीवन बाँच्नुपर्छ जसबाट अरूले हाम्रो जीवनमा परमेश्वरलाई देख्न सकुन्। जब हामी हाम्रो जीवनमा परमेश्वरले के गर्न बोलाउनु भएको हो भनेर विचार गर्छौँ, हामीले आफूलाई नम्र बनाएर उहाँको मार्गदर्शन र निर्देशन पछ्याउनुपर्छ। परमेश्वरले आफ्ना मानिसहरूलाई जीवनका सबै पक्षहरूमा उहाँसँग एकता बनाउन बोलाउनु भएको छ। हामीले यो आफैले गर्न सक्दैनौँ। हामीले उहाँको बोलावटलाई उत्तर दिनुपर्छ र उहाँकै सामर्थ्यमा निर्भर भएर उहाँको उद्देश्य र मिसन पुरा गर्नुपर्छ। परमेश्वरले हामी प्रत्येकलाई विशेष वरदान दिनुभएको छ, जसको प्रयोग गरेर उहाँको राज्यको काम अघि बढाउन सकिन्छ। हामीले तयार र तत्पर हुनपर्छ ताकि उहाँको योजनामा सहभागी हुन सकौँ। प्रिय मित्रहरू, हामीलाई ख्रीष्टसँग सम्बन्ध राख्न र उहाँको उद्धारको कार्यमा संसारमा सहभागी हुन बोलाइएको छ। बोलावटको सन्दर्भमा सबैभन्दा महत्त्वपूर्ण कुरा तपाईँको जागिरको शीर्षक होइन वा तपाईँ कहाँ काम गर्नुहुन्छ भन्ने होइन, तर तपाईँ परमेश्वरप्रति आज्ञाकारी हुनुहुन्छ कि होइन भन्ने हो। अगाडि बढ्नुपर्ने कार्य चुनौतीपूर्ण छ, तर हामीसँग यो सुनिश्चितता छ कि परमेश्वर हरेक पाइलामा हामीसँगै हुनुहुन्छ। परमेश्वरको महिमाको लागि आमेन।